त्यही भएर thank you Bhim दाई। हस्, thank you. उहाँको एउटै कुराले चाहिँ मेरो मन छोएको थियो। मैले भनेको थिएँ, भीमजी तपाईँ चाहिँ के गर्नुहुन्छ, यो पैसा कमाएर चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँले भन्नुभएको थियो, घरमा हुनुभएको बुढाबुढी हुनुभएको बाबुआमालाई पाल्छु दिदी भन्नुभएको थियो है। यो कुराले चाहिँ एकदम धेरै मन छोयो, एकदम धेरै टच भयो। भीमजीले एउटै कुरा भन्नुभयो, यो घर चाहिँ मेरो 5 वर्ष अगाडि जलेको घर हो, दिदी यो घरलाई चाहिँ तपाईँहरूले सक्नुहुन्छ भने बनाइदिनुहोस्, म एउटा नयाँ घरमा बस्न चाहन्छु, मलाई पानी पर्ने बेलामा पनि, पानी पर्ने मौसममा पनि बाछिटाले सबै एकदम गाह्रो हुन्छ सुत्नको लागि, तपाईँले भनेर त्यहाँको सबै ठाउँहरू देखाएर डुलाउनु भयो। हस्, धन्यवाद आदरणीय दाई निशान दाईलाई र सभाका सभाध्यक्ष, प्रमुख अतिथि र उपस्थित सम्पूर्ण प्रिय पत्रकार साथीहरू अनि thank you. ल, धेरै खुसी छु, म एकदम धेरै खुसी छु। म जतिको खुसी आज भीमबहादुरजी पनि हुनुहुन्न होला, हुनुहुन्छ त? एकदम धेरै खुसी छु। सोचेका कुराहरू भनौँ, कतिपय कुराहरू चाहिँ सोचेको कुराहरू प्राप्त हुँदा खासै खुसी हुँदैन, तर कहिलेकाहीँ नसोचेका कुराहरू प्राप्त हुँदाको खुसी चाहिँ बेग्लै हुँदो रहेछ। अनि त्यो खुसीको चाहिँ महसुस गरिरहेको छु। भीमबहादुरजीको भेटघाट ठ्याक्क अहिले याद आइरहेको छ। भीमबहादुरजीसँग भेट भएको पनि 1 वर्ष पुगिसकेछ। अनि विशेष ती दिनहरूलाई छोटकरीमा म याद गर्न चाहन्छु। धेरै लामो सम्झना छ हामीसँग, तर पनि छोटकरीमा ती दिनहरूलाई सम्झना गर्दा चाहिँ म अनि मेरो साथी, सहकर्मी साथी सागर ढुङ्गानाजी अनि उहाँहरू हामी दुईजनै मात्र थियौँ। हामी मिलेर चाहिँ देवघाट आउने क्रममा अनि विशेष हामी चाहिँ त्यहाँ देवघाटमा हुनुभएको बुढाबुढी बाबुआमाहरूको कुराकानी सुन्नको लागि, उहाँहरूसँग कुराकानी गर्नको लागि आएको थियौँ। उहाँहरूसँग कुरा गरेपछि अनि बाटोमा जाने क्रममा अनि हाम्रो नजर चाहिँ भीमबहादुरजीमा पुग्यो। अनि सुरुमै उहाँलाई देख्ने बित्तिकै अलिकति अनौठो लाग्यो, कदमा पनि सानो अनि एकदम उहाँको बस्ने स्टाइल पनि तपाईँलाई थाहा छ होइन, त्यो कपडाले गपक्क बेरेर उहाँ बस्ने। अनि उहाँसँग कुराकानी गर्ने बित्तिकै एकदम राम्रो प्रतिक्रिया देखाउनु भयो, एकदम राम्रो फरवार्ड कुरा गर्न पनि हँसिलो चेहराको भीमबहादुरजी। अहिले जुन किसिमको हाँसो उहाँको अनुहारमा देखिन्छ त्यो बेलामा पनि त्यही नै थियो हाँसो, अझ चमक धेरै नै छ उहाँको हाँसोको त एकदम धेरै चर्चा परिचर्चा पनि हुन्छ। अनि विशेष देख्दाखेरि कुराकानी गर्दाखेरि ल है तपाईँसँग कुराकानी गरौँ न, तपाईँको कुराकानीलाई हामी भिडियो बनाएर युट्युबमा राख्छौँ है भन्दाखेरि ओके हुन्छ ल कुराकानी गरौँ भन्नुभयो। कुराकानी गऱ्यौँ, रमाइलो पनि भयो। त्यो कुराकानीलाई फिल्मी पार्टीबाट सागर ढुङ्गानाजीले राख्नु भइसकेपछि यति धेरै दर्शकहरूले हेर्नुभयो, मन पराउनु भयो, माया दिनुभयो। अनि म हेर्थेँ त्यहाँको कमेन्टहरू, अनि एकदम बरर कमेन्टहरू आउन सुरु गरेको थियो। अनि एकदम राम्रो कमेन्टहरू, सकारात्मक कमेन्टहरू, अनि एकदम खुसी लाग्थ्यो। त्योभन्दा पहिला त्यस्तो किसिमको कमेन्टहरू मैले पाउँदिनँ थिएँ। हुन त मैले धेरै इन्टरभ्यूहरू लिएँ हिरोइनहरूको होइन, धेरै आर्टिस्टहरूको इन्टरभ्यू लिएँ, तर पनि त्यस्तो खालको कमेन्टहरू आउँदैन थियो। तर उहाँको इन्टरभ्यूमा आएको कमेन्टहरूले चाहिँ एकदम धेरै मन छुन्थ्यो। अनि ओहो कस्तो अचम्मको कुराहरू मलाई मेरो लागि चाहिँ एकदम अचम्म भइरहेको थियो। अनि पछि उहाँसँग कुराकानी गरिसकेपछि त्यो कुराकानीमै तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। हाम्रो पहिलाको इन्टरभ्यू म हिजो बेलुका पनि त्यो इन्टरभ्यू खोलेर हेर्दै थिएँ। अनि त्यो कुराकानीमा अरू केही कुराकानीले होइन, अरू केही कुराले होइन, तर उहाँको एउटै कुराले चाहिँ मेरो मन छोएको थियो। मैले भनेको थिएँ, भीमजी तपाईँ चाहिँ के गर्नुहुन्छ, यो पैसा कमाएर चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँले भन्नुभएको थियो, घरमा हुनुभएको बुढाबुढी हुनुभएको बाबुआमालाई पाल्छु दिदी भन्नुभएको थियो है। यो कुराले चाहिँ एकदम धेरै मन छोयो, एकदम धेरै टच भयो। अनि मैले यसो सम्झेँ, देवघाट जस्तो एउटा ठाउँ जसमा चाहिँ शारीरिक रूपमा, मानसिक रूपमा, भौतिक रूपमा सक्षम भएका छोराछोरीहरूले चाहिँ आमा बाबुहरूलाई छोड्ने गर्छन् त्यो ठाउँमा चाहिँ है। तर भीमजी जस्तो यस्तो एउटा व्यक्ति जो शारीरिक रूपमा पनि अशक्त हुनुहुन्छ अनि हरेक कुरामा कदमा पनि सानो, सबै कुराहरूमा अभाव हुँदाहुँदै पनि अनि भीमजीको एउटा यस्तो किसिमको मन कि मैले कमाएर मैले मागेको पैसाबाट चाहिँ मेरो बाबुआमालाई पाल्छु भन्ने किसिमको एउटा यस्तो किसिमको मनले चाहिँ मलाई छोएको कारणले गर्दाखेरि नै भीमजी मलाई मन पर्दै गएको, उहाँको बानी बेहोरा सबै कामहरूदेखि लिएर हरेक कुराहरू। त्यसपछि मिडियाको धेरै साथीहरू आउनुभयो, धेरै कुराकानी उहाँसँग गर्नुभयो, रमाइलो रमाइलो कुराकानी गर्नुभयो, एकदम धेरै खुसी लाग्यो। अनि यही भिडियो मार्फत र यहीँबाट नै म सम्पूर्ण मिडियाको साथीहरूलाई पनि एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। तपाईँहरू आउनुभयो र उहाँको कुराकानीहरू राख्नुभएको कारणले गर्दा नै आज यो किसिमको सफलता भीमजीले पाउनुभएको छ। र त्यसपछि फेरि सागर ढुङ्गा नै जीके तर्फबाट म रञ्जिता दिदीहरूसँग जोडिन पुगेँ र उहाँहरूको कामलाई पनि मैले बुझ्न पाएँ। योभन्दा अगाडि पनि उहाँहरूले जुन गणेशथान बसेनीमा अनि एउटा दिदी र भाइको घर बनाउने जुन प्रोजेक्ट उहाँहरूले गरिरहनु भएको थियो, त्यो कामले पनि म धेरै उत्साहित भएँ उहाँहरूसँग अझै जोडेर काम गर्नको लागि र निरन्तर उहाँहरूसँगै अहिले यसरी। अनि उहाँहरूले पनि त्यो विचार राख्नुभयो अनि फेरि उहाँहरू यो घरमा आउनुभयो, भीमजीको पनि घर हेरौँ न त एकचोटि कस्तो रहेछ, के भीमजी मजाक मात्र गर्ने हो, रमाइलो मात्र गर्ने हो, के भीमजी हाँस्ने मात्र हो, एकदम धेरै तरिकाबाट मिडियाले उहाँलाई प्रस्तुत गरेको थियो। तर वास्तविक भीमजीको कुरा चाहिँ के हो भनेर बुझ्नको लागि उहाँहरूको टिम नै यो घरमा आउनुभयो र घरमा आएर सबै कुराहरू बुझ्दा हेर्दा सबै कुराहरू जान्दाखेरि भीमजीले एउटै कुरा भन्नुभयो, यो घर चाहिँ मेरो 5 वर्ष अगाडि जलेको घर हो, दिदी यो घरलाई चाहिँ तपाईँहरूले सक्नुहुन्छ भने बनाइदिनुहोस्, म एउटा नयाँ घरमा बस्न चाहन्छु, मलाई पानी पर्ने बेलामा पनि पानी पर्ने मौसममा पनि बाछिटाले सबै एकदम गाह्रो हुन्छ सुत्नको लागि, तपाईँले भनेर त्यहाँको सबै ठाउँहरू देखाएर डुलाउनु भयो र यो कुराले हामी प्रभावित भयौँ र दिदीहरूको टिमसँग रहेर जोडिन पाउँदा आज कारणस्वरूप अनि यो सुन्दर घर उहाँहरूले पाउनु भएको छ। ठिक छ, त्यही भएर thank you Bhim दाई। हस्, thank you.
धन्यवाद संचारकर्मी बहिनी अनिता शाह ठकुरीलाई। उहाँ बोल्दा बोल्दै एकदमै भावुक हुनुभयो।
धन्यवाद निशन दाई। यस सभाका सभापति साँच्चीकै आँटिली, जोसिली, साहसिली र यो भीम बिकको घर अभियानकी मुख्य अभियन्ता आदरणीय रञ्जिता गुरुङज्यू, सभापति, त्यसै गरी प्रमुख अतिथि, अतिथिगण, उपस्थित पत्रकार एवं सम्पूर्ण यहाँ जो जति उपस्थित हुनुभएको छ उहाँहरू सबैजनालाई म लक्ष्मण बजगाईको तर्फबाट जय मातृभूमि भन्न चाहन्छु। सर्वप्रथम त म सम्मान व्यक्त गर्न चाहन्छु बुवा आमाप्रति, भीम बिकका बुवा आमाप्रति, जसले साँच्चीकै हामी एउटा छोरा चाहिँ कस्तो हुनुपर्छ, एउटा बुवा आमाले मेरो छोरा यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर भन्छन्, तर बुवा आमा कस्तो हुनुपर्छ भनेर चाहिँ भीम बिकको बुवा आमालाई आज हेरेर मैले थाहा पाएको छु। साँच्चीकै भीम बिकको बुवा आमा जस्तो एउटा कान नसुने पनि उहाँहरू जस्तो शक्तिशाली र उहाँहरू जस्तो एउटा धैर्यशील व्यक्ति बुवा आमा हुनुपर्छ भन्ने सबै नेपालीले उहाँहरूबाट उदाहरण चाहिँ ग्रहण गर्न सक्नुपर्दछ भन्ने मैले विश्वास लिएको छु। त्यसै गरी सम्मान व्यक्त गर्न चाहन्छु रञ्जिता गुरुङ दिदीको आमा बुवाप्रति, जसले उहाँलाई यसरी जन्माउनु भयो। साँच्चीकै यो धरतीमा जन्मिसकेपछि केही दिनुपर्छ र यो धरतीलाई र यो समाजलाई केही सकारात्मक दिशातिर अगाडि बढाउनुपर्छ भन्ने उहाँका बुवा आमाको सोच उहाँमा सरेको कारणले गर्दा उहाँभन्दा पनि पहिला म सम्मान व्यक्त गर्न चाहन्छु उहाँका बुवा आमा, जसले यस्तो आँटिली छोरी, यस्तो साहसिली छोरी, जसले यो भीम बिकको घर 4 लाख विदेशबाट आउँदा पनि आफूले आँट गरेर, आफूले साहस गरेर यो घर मेरो हो, यो घर चाहिँ यो गाउँ चाहिँ मेरो हो, भीम बिक मेरै दाइ हो भनेर यसरी सहयोग गरेर यो एउटा घर आज निर्माण भएको छ। धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु आदरणीय रञ्जिता गुरुङ दिदी र उहाँहरूको सम्पूर्ण टिम जसले यो घर बनाउन सहयोग गरेको छ। साँच्चीकै नै हामी अभियान चलाउँछौँ, विभिन्न अभियानहरू गर्छौँ, त्यति सजिलो छैन मान्छेले भनेको जस्तो यो अभियान चलाउनु। फेसबुकमा स्क्रोल गर्दै गर्दाखेरि यो मान्छेले दिन्छ कि, यो मान्छेले दिन्छ कि भनेर यसरी अभियान चलाउँदाखेरि चाहिँ साँच्चीकै मन पोल्छ। तर जब त्यसको रिजल्ट चाहिँ हामीले काम गरेर देखाउँछौँ, यो हामीले हाम्रो समाजलाई दिएको चाहिँ यो हामीले कन्ट्रिब्युसन दिए, अब दियौँ, अब चाहिँ तपाईँहरूको पालो हो भनेर यसरी हामीले उदाहरणका साथ प्रस्तुत गरेको हो। यो हामी घर बनाउँदैछौँ, हामीले यस्ता हजारौँ घर बनाउँछौँ भनेर दिएको यो उदाहरण होइन भन्न चाहन्छु म सम्पूर्ण नेपालीलाई। यस्तै घरहरू, यस्तै दुःख पीडितमा परेका व्यक्तिहरू र यस्तै चाहिँ विद्यालय निर्माण गर्ने, अनि हुन त यो विद्यालय निर्माण गर्ने, पुल निर्माण गर्ने चाहिँ यस्ता अभियानहरू चाहिँ हामीले चलाउन नपरोस्। यस्तै यो भिम बिकको जस्तो एकदमै अशक्त अपाङ्ग अवस्थामा भएका व्यक्तिहरूको अभियान चाहिँ हामीले चलाउने हो र आगामी दिनमा यो गाउँको मुहार फेर्नका लागि आदरणीय वडा अध्यक्षले पनि यसलाई चाहिँ विशेष पहल गर्नुहुनेछ र यो भिम बिकको घर जस्तै यहाँ हजारौँ घर देखियोन्, त्यही चाहिँ शुभकामना दिन चाहन्छु यस वडालाई भन्दै म आफ्ना दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद, नमस्ते।